भएन।
जति पनि छ राम्रै भन्नेमा नि मान्छेहरू राम्रैसँग फसेका छन् होइन, निकामै कति फसे होइन।
यसो नयाँ मान्छे आएर क्लब हाउस सुन्यो भने पनि खालि नेगेटिभ बढी भयो कि।
अहिले
तपाईँको किनिदिनु त आएको मान्छे आउला नि, आउनै पर्ला नि कोही त, के कसले किनिदिन्छ?
नेगेटिभ होइन म्याम।
नेगेटिभ माथि एउटा नेगेटिभ अझै सुन्नुहोस् हजुरहरूले। कान्तिपुरका अध्यक्ष विरुद्धको पक्राउ पुर्जी लोकतन्त्रमाथिकै प्रहार भनेर समाचार आयो त कान्तिपुरमा।
काङ्ग्रेस रवि आएदेखि उफ्रिरहेको छ सांसदमा। अब अहिले अब कहिले के कहिले के, अब त्यही त हो, सबै उयो भेडाहरू हुन्।
होइन, मलाई एउटा कुरा अचम्म लागेको कुरा के हो भने यो मिडियाका मान्छेले कुनै पनि गैर कानुनी काम गरेर तिनीहरूलाई पक्राउ गरे अथवा के गर्यो भने त्यो चाहिँ स्वतन्त्र प्रेस र यो लोकतन्त्रको माथिको प्रहार भन्ने कसरी हुन्छ भने के होइन? कुनै पनि सञ्चारकर्मीले गलत काम गर्यो भने त त्यो गलत त गलतै होला कि गैर कानुनी भनेको त गैर कानुनी होइन र भने के।
होइन, व्यक्तिगत चलिरहेछ क्या अहिले। तपाईँलाई रविले दुश्मनी मोलेको छ अनि व्यक्तिगत रूपमै आक्रमण गरिरहेछ कि। अब सहकारीको नाममा पो बनाउनु पर्छ संसदीय समिति। अब यो अनेक छ कि अब नागरिकताको टिकटम गरे पहिला, अब अहिले
अनि यो कान्तिपुरले गएको एक दुई महिनादेखि कान्तिपुरले त्यहाँभन्दा सहकारी बाहेक अरू समाचार हुँदैनन्, रवि लामिछाने बाहेक अरू केही पनि छैन नेपालमा।
एक दुई महिना होइन धेरै भइसक्यो, फ्रन्ट पेजमै हालिदिएछ के। अब उसको टोटल डेट सबै रवि लामिछानेले खाइदिए जस्तो गरेर लेखिदिएछ कि। अब त्यो कामै त्यस्तै गर्छन्, अनि के गर्ने भन्नु त। अब कान्तिपुर पनि त्यस्तै छ, दसौँ वर्ष भइसक्यो कान्तिपुर त्यस्तो गर्न थाले। गोल्डन सेयरदेखि लिएर दुनियाँ थरी छँदैछ नि, उस्तै हो त्यो, आक्रमण गरेछन् डाइरेक्ट फाइट।
त्यही त। अनि कान्तिपुरको त्यो उसको आइसक्यो नागरिकताको पुरा गोलमाल रहेछ होइन, त्यसको बारेमा छानबिन हुनु पर्दैन?
अब
अनि छानबिन गर्यो भने स्वतन्त्र के अरे उस प्रेसमाथि धावा सरकारले यस्तो गर्यो होइन, अथवा यहाँ लोकतन्त्रमाथि प्रहार भयो अरे कि।
सिरोहिया काङ्ग्रेसी हो नि त, रामहरि सिरोहिया यिनीहरू सबै एउटै ठाउँमा हुन् कि, छोड्नु, यिनीहरूको यो राजनीति मिसिएको छ कि, राजनीतिको कुराहरू साध्यै छैन कि, राजनीति हो त्यो, सबै उस्तै
चारैतिरबाट रविलाई प्रहार।
यसमा राजनीति पनि छ, पर्सनल पनि छ क्या। कान्तिपुर भर्सेस रविको पर्सनल पनि छ, अनि त्यसपछि राजनीति पनि छ क्या।
छ।
त्यो कुरा मैले माने, तर मिडिया यो अहिले कान्तिपुरको अध्यक्षको मात्रै कुरा होइन कि कुनै पनि मिडियाको मान्छेले यदि उसले गैर कानुनी काम गर्यो भने त्यो गैर कानुनी कामलाई जुन सजाय हुनुपर्ने त्यो हुनुपर्छ कि पर्दैन भने कि।
सम्पादकीय तपाईँको 13-14वटा लेखिसक्यो रविको,
गैर कानुनी भनेको त जेसुकैले गरे पनि त गैर कानुनी हो नि त।
हुनुपर्छ। अब राज्यले त गरिहाल्छ नि, होइन विरोध होइन, कसैले विरोध गर्ने उनीहरूको अधिकार हो होइन।
गैर कानुनी काम गर्न मिडियाको मान्छेलाई छुट त होइन होला नि त।
अब यो राजनीतिक हस्तक्षेप भन्ने नि स्वतन्त्र भने उनीहरूले बोल्ने अधिकार हो त भन्दैमा पुलिसले त समातेर लगिहाल्छ नि अनुसन्धान गर्नलाई, त्यो ठुलो कुरो भएन। मैले विरोध गरौँला होइन, म झोले भएर वा के गरौँला, पुलिसले अदालतले आफ्नो काम गरिहाल्छ नि, बाहिर जति कराए पनि।
त्यसमा यसमा दम कसको छ भन्ने हुन्छ क्या।
त्यही त।
अब हल्ला गर्नेको दम छ भने तिनीहरूले जित्छन्, हल्ला गर्नेको दम छैन भने सरकारले जित्छ। यो हाम्रो यो ट्राफिकले एउटा ड्राइभरको लाइसेन्सको चिट काट्यो भने त ड्राइभर सङ्गठनहरू आएर आन्दोलन गरेर सरकारलाई झुकाइदिन्छ।
कहाँ कहाँ अहिले मेरो अस्ति टिकट काट्यो नि, त्यो अगाडि ओभरटेक गरेर के अरे अगाडि गरेको ओभरटेक गर्न नपाउने टिकट काटिदियो, अरू यत्रो लामो लाइन लागेको थिएन के अरे भनेर अगाडि गएर खाली ठाउँमा देखेर मैले खाली ठाउँमा राखेँ, भित्र 500 रुपियाँ टिकट काटिदिइहाल्यो नि ट्राफिकले। अब उनीहरूको हातमा पावर छ भने तपाईँले केही गर्न सक्नुहुन्न के, तपाईँले त्यही नै गर्नुपर्छ, मुद्दा भर पर्छ,
तर फेरि अहिले चाहिँ कस्तो छ भने तपाईँ पर्सनल कुरा भयो, आफ्नो कुरा भयो, I mean तपाईँ एउटा सर्वसाधारण पर्नुभयो, तपाईँको ठाउँमा ड्राइभरहरू कोही भएको भए चाहिँ उनीहरू चाहिँ सङ्घ सङ्गठनहरू हुन्छ नि, पुरा आन्दोलन गरेर के के गर्थे गर्थे।
झगडा गर्न सकिँदैन, सक्दैन, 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 त्यो गर्दैन।
त्यही त। युनियन फेरि अहिले हर कुरा हर मान्छेको हरका युनियन।
अहिले सबभन्दा होइन, अहिले तपाईँ ट्राफिक रेटलाई हान्नुहुन्न नि, लास्ट इयर र अहिलेको काटेको तपाईँ चिटको सङ्ख्या हेर्नु न, उनीहरूलाई त ठ्याक्क पैसा उठा भनेर पठाए जस्तो छ अहिले ट्राफिकलाई। हेर्नु त एकचोटि रेकर्डले ठ्याक्क भन्छ त्यो, तपाईँ लाइन हुन्छ लाइन त्यो बग्गी खान जाँदा
यहाँ ट्राफिक अनि पुलिस भनेकै चोर हुन् भन्ने व्यवहार देखाएको छ क्या यिनीहरूले, त्यस्तो व्यवहार देखाएको छ।
मान्छे
अब गन लाइट लिएर होइन, गन लाइट लिएर बस्नुपर्छ, अगाडिबाट बस्नुपर्ने ठाउँमा पछाडिबाट पोलले छेकेर रुखको घारीमा पुरै चोर बसे जस्तो बस्छन् लुकेर।
अहिले त
अनि जब अगाडिबाट तुफान जान्छ,
काठमाडौँमा जति ट्राफिक पुलिस संसारको कुनै पनि सहरमा छैन क्या, कुनै पनि सहरमा कुनै एउटा निकाल्नु होइन टोटल डिप्लोइड ट्राफिक पुलिस एउटा चोक चोकमा
तपाईँहरू धुलीखेल यो कोटेश्वरबाट धुलीखेल जाने सडकमा हिँड्नुहोस् तपाईँहरू, कोटेश्वरबाट धुलीखेल पुग्ने बेलासम्म तपाईँहरू 5 ठाउँमा चेकिङ हुनु होला। पछाडिबाट गन हान्छ यिनीहरूले, टक्क स्पिड गन हान्छ, अगाडि आएर अलिकति 500 मिटर अगाडि गइसकेपछि टर्निङ लिएर बसेर अनि टक्क चिट काटेर पहिले बसेका हुन्छन् सेटबाट भन्छ, चोरै जस्तो गरेर बसेका हुन्छन्। पुलिस भनेकै चोर जस्तो, ल ठग्न बसे जस्तो, ठग हुनु यिनीहरू भन्ने व्यवहार देखाइरहेको छ क्या आजकल।
कहाँ अब भने होइन मैले त अब मैले टिकट चिट काटिदिइसकेँ भनेर पठाइदिएँ भए त्यस्तो छ क्या। अब अगाडि मोटरसाइकल त छिर्छ नि त अगाडि गएर टक्क बस्नलाई, अब गाडी जसरी पछाडि लाइन बस्नुपर्ने।
त्यस्तो पनि छ।
इन्टरनेसनल रुलमा चाहिँ बस्नुपर्छ।
बाटो चाहिँ बनाउने फराकिलो अनि 50 र स्पिड ल कस्तो खालको स्पिड हो त्यो त, साइकल किनेर गयो नि भइगयो नि मान्छेहरू।
फेरि त्यस्तै ठाउँमा बस्छन् क्या यो भक्तपुर, जहाँ खाली हुन्छ, जहाँ कुदाउन मिल्छ त्यहीँ गएर बस्छन् क्या, त्यो जाममा बस्दैन त्यो।
आज चाहिँ आजको न्युज हेर्नु आज त
हो भने यो 50को लागि त विरोध गरे नि हुन्छ, त्यो 50 त यत्रो लिएर हिँड्नु नि गाह्रो,
प्रचण्डको सम्पत्ति सार्वजनिक गर्यो है, ल हेर्नु होला।
कमसेकम 60 त दिनुपर्छ।
फर्स्ट डिभिजन पनि दिँदैन भने फर्स्ट डिभिजन पनि सेकेन्ड डिभिजनको पनि लाख लाख
पावर भए उनीहरूसँग पावर छ, लुगा छ भने उनीहरूलाई केही गर्न पाइँदैन के, जरिवाना दिने बाहेक उपाय नै हुँदैन। बोल्न पाए पनि लोकतन्त्र भन्ने चिजै हुँदैन क्या। पावर
अनि अस्ति मार्दै त नि एउटा ट्राफिक आँखा झिम्काएको केसमा देख्नु भएन?
होइन, त्यो त खाजा खान गएको रहेछ, त्यसको केस अलग्गै छ फेरि, त्यो कुरा त्यो त अर्कै कुरो हो।
विचार त प्रचण्ड त धेरै गरिब रहेछ नि यार। जम्मा 5 तोला सुन रहेछ, 25 लाख पैसा, सेयर एउटा पनि नरहेछ, गाडी पनि नरहेछ, एउटा घर रहेछ। साह्रै गरिब प्रधानमन्त्री हो है प्रचण्ड।
त्यो सेयर भनेको त महासेठसँग मात्रै रहेछ है।
महासेठसँग मात्र रहेछ, बाँकी सब गरिब।
रघुवीर महासेठ छ उनीहरू त, उनी बुढी नै महत्त्व परी, बुढी नै महत्त्व चाहिँ पहिलादेखि नै।
सेयर महासेठ, रघुवीर महासेठ रघुवीर, बाँकी सबै गरिब रहेछ, एउटा सेयर पनि आइपिओ पनि नभर्दो रहेछ बुढाले।
होइन, उसँग पनि छ, यो विराज भक्त श्रेष्ठसँग पनि छ, हेर्नु न।
श्रम मन्त्रीसँग पनि राम्रै रहेछ है यो डोल प्रसाद अर्याल भन्ने सुनै 150 तोला रहेछ।
श्रम मन्त्रीसँग छ विराज भक्त श्रेष्ठ, अनि खेलकुद मन्त्रीसँग छ, अनि रवि लामिछानेसँग पनि थोरै छ, थोरै किता छ, उसँग पनि छ, सबैसँग छ। यो नयाँ मान्छेसँग सबैसँग छ, पुरानोले चाहिँ अब लुकायो कि के गर्यो थाहा छैन, तर नयाँ मान्छेसँग सबैसँग छ भन्ने देखि।
तर अर्थमन्त्रीसँग नरहेछ नि त।
त्यो जङ्गलमा बसेर हुर्किया मान्छेले के थाहा भने सेयर भने।
उनीसँग के हुन्थ्यो अब,
उनीसँग चाहिँ अर्कै सेयर होला, टाइगर होला।
अर्थमन्त्रीसँग सेयर नरहेछ।
उनीहरूलाई सेयरै चाहिँदैन नि हो, सम्पत्ति त धनीको लिएर टक्क आफ्नो बनाउने, झन्डा गाडेपछि आफ्नो हुन्छ।
कहाँको सम्पत्ति? प्रचण्डको 25 लाख रुपियाँ मात्र रहेछ, के सम्पत्ति?
अनि उनीहरूलाई झन्डा गाडेपछि जग्गा त आफ्नो, झन्डा गाडेपछि त आफ्नै भएको छ जस्तो गरी व्यवहार गर्नेहरूसँग किन सेयर चाहियो त? टक्क चाहिएपछि ठ्याक्क झन्डा
जग्गा पनि
पुरै ब्याङ्कै लुटेको छ,
गाड्ने हो।
जग्गा पनि प्रचण्डसँग 15 कट्टा मात्र रहेछ।
के ब्याङ्कको सेयर हुन्छ?
प्रचण्डको त्यो पनि पुर्ख्यौली होला त्यो
झन्डा गाडिदियो आफ्नो है सर, सजिलो ट्याक।
हो त, अनि झन्डा गाडे आफ्नो त हो नि, अब जहाँ गयो नि गाउँ गाउँतिर जहाँ गयो अब बैङ्कमै झन्डा गाडिदिने, सेयरमै।
ब्याङ्कमा झन्डा गाडिदिए पनि भयो।
अब खै अघि न बिहान
उसको नारायण
कम्पनीमा झन्डा कम्पनीमा।
हाम्रो राजु
काजीको होला, नारायण काजीको चाहिँ छ राम्रै सेयर
सरले राजु सरले पढ्नु भएको थियो नि, स्टक एक्सचेन्जको अध्यक्ष माओवादीलाई राष्ट्रिय वाणिज्य बैङ्कको त्यहाँको जिएम हो कि सिओ एमडी के हुन्छ प्रमुख, अनि एमालेलाई दिने भने जस्तो झन्डा गाडे त हो नि त्यो पनि सकिगयो नि।
राष्ट्र ब्याङ्कको त्यो जिएमको ऊ हुँदैछ, नियुक्ति हुँदैछ सायद।
राष्ट्र बैङ्कको होइन, राष्ट्रिय वाणिज्य बैङ्कको हो।
बाँडछाँड हुँदैछ। वाणिज्य ब्याङ्क हो, वाणिज्य ब्याङ्क हो।
त्यहाँ न्यान्सीजीको पछाडि मेसेज रहेछ है।
त्यो भागभन्डा हुँदै होला। अनि आर्जुले त्यत्रो टिकापुरको 50,000मा किने रहेछ जमिन, कति सस्तो पाएर रहेछ।
यो नेताहरूसँग भन्दा पनि यो वडा वडा अर्थात् जिल्लाका सभापतिहरूसँग, जिल्लाका मान्छेहरूसँग, जिल्लाका नेताहरूसँग धेरै हुन्छ क्या। जस्तै त्यति बेला पोखराको मेयरसँग सात कति पोखराको त्यो मेयरको के
हुन्छ नि अहिले पनि पोखराको मेयरसँग थुप्रो छ।
एकैछिन
आचार्यको 7 अर्ब कि कति समथिङ अर्ब भने कि कतिको सम्पत्ति छ, सेयर छ भन्ने त हल्ला आएको थियो त।
एकछिन सर, यहाँ अगाडि आर्जुको 50,000को जग्गाको कुरा गर्नुभएको थियो नि होइन?
त्यस्तो थियो हौ साथी।
म चाहिँ त्यही ठाउँको मान्छे हो कि, टिकापुरकै। हामीहरूले पनि लगेको त्यतिखेर जग्गा। त्यतिखेर तपाईँको उनीहरूले 50,000 हाले, हामी झन् 30,000 हालेको त्यही रेन्जमा, त्यही नजिकै। त्यो जग्गा 52-53 सालतिरको कुरा हो कि। अनि यो घोटाला भएको चाहिँ 68 सालमा। त्यो जग्गा चाहिँ पछि पहिलाको जग्गाहरू चाहिँ त्यो लिलाममा यस्तो यो टेन्डर खुल्थ्यो, टेन्डरमा हाल्नु पर्थ्यो कि। अनि आर्जोहरूले त्यतिखेर लगेको जग्गा हो त्यो। त्यसमा चाहिँ यो घोटालामा त्यत्तिकै नाम,
कति आउँथ्यो 50,000मा?
यो चाहिँ 15 वर्ष पछि भएको हो कि घोटाला चाहिँ, यो पछि लेटेस्ट छ घोटाला चाहिँ। त्यो पुरानो प्लानिङको जग्गाहरूमा चाहिँ होइन, त्यस्तो हल्ला मात्र।
अनि टिकापुरमा त्यति सस्तो भए हामीलाई पनि दिलाइदिनु सर, कहाँ सेयरमा लाग्ने त्यही जग्गा किन्नु कि।
यस्तो हुन्छ सर, त्यो त 52 सालमा भयो, अझ 35 सालतिर त तपाईँको 1000 रुपियाँ कट्ठा थियो त्यहाँ। त्यो नयाँ बनेको बस्ती हो होइन, त्यहाँ बस्ती विस्तार गरेको हो कि।
अझ 15-20 सालमा त फ्रीमै पाइन्थ्यो, जति रुख काट्न सक्नुहुन्छ त्यति काट्नुहोस्।
मान्छे बस्थेन त्यहाँ, मान्छे बस्थेन त्यहाँ पहिला त।
यो हजुरबाउ अनि यो हजुरबाउको पालाको सम्पत्तिलाई लिएर अहिले भ्यालुएसन गरेर यति उति भनेर गफ गरेर हुँदै हुँदैन नि।
त्यही त 53 सालमा त्यो धेरै पैसा हो त्यो, त्यतिखेर हामीहरूले 30,000मा लगेको हो कि मलाई थाहा।
ए बेला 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 लक्ष्मी सरले भन्नुहुन्छ नि, हाम्रो निर्मल प्रधान सरको कति 52-53 सालको कति 1 करोडकै कति स्टप लस मात्र गरेको, त्यति बेला यहाँ बानेश्वरमै त्यसले जग्गा किने भए अहिले कति हुन्थ्यो भन्नुहुन्छ नि, त्यस्तै हो कि कहाँ अब।
बुढाको पहिले नारायणहिटीमा थियो, अब कुरै छोड्नु, बन्दीपुरको निर्माण प्रधान छोड्नु, फिल्म बनाउँथ्यो, हल गर्थ्यो, के के गर्थ्यो, बस थियो कतिवटा।
हल बनाउँथ्यो अरे, बस थियो अरे, के के थियो के के थियो, जे जे नयाँ थियो सबै उहाँहरूबाट आउने। सबसे धनी चाहिँ को निस्क्यो यो सम्पत्ति विवरण सार्वजनिक गर्नेमा? सबसे धनी मन्त्रीहरू यो अहिले मन्त्री भएकाहरूमा?
रघुवीर महासेठ नै होला त्यो 3 करोडको सेयर।
महासेठ हो नि पहिलेको, अहिले पनि त्यही त होला नि, को होला?
रघुवीर महासेठ।
ए, त्योभन्दा धनी।
रघुवीर महासेठ
बुढी पनि धनी छे जुली।
नामै नामै महासेठ छ, नामै महासेठ।
बुढी पनि सांसद बनाएको छ। अब उसको बुढी पनि सबैभन्दा धनी, त्यही दुईटा बुढाबुढी।
त्यही त हो। नेताहरूसँग धेरै सेयर भयो भने त यिनीहरूले लबिङ पनि त्यही अनुसार जस्तो छ त्यस्तो।
महतोको नाममा जनकपुरमा 4200 वर्ग मिटर जग्गा, सुन्नुहोस् है, महतोको नाममा
पोखराको मेयर हो कि पोखरामा चाहिँ पोखराको मेयरसँग 10 करोडको सेयर छ भन्छ।
किसान श्रेष्ठ, किसान श्रेष्ठ,
जनकपुरमा 4200 वर्ग मिटर जग्गामा घर, ललितपुरमा 2 रोपनी 13 आनामा जग्गा र घर,
किसान श्रेष्ठको कति रहेछ हेर्नुहोस् त।
बरु पोखराको मान्छे राम्रो रहेछ यार।
धनुषामा 7 बिघा क्षेत्रफलको जग्गा, ललितपुरकै अर्को ठाउँमा 1 रोपनी 7 आना जग्गा, धनुषामा 1 बिघा अर्कै जग्गा, 2 करोड 25 लाख बराबरको नगद, 43 तोला सुन, 1.5 किलो चाँदी है। त्यसबाहेक महतोको नाममा विभिन्न कम्पनीको 3 करोड 55 लाख रुपियाँ बराबरको सेयर, त्यो भनेको बुलमा 15 करोडको, 15 त होइन 10 करोड जति जाने रहेछ बुल मार्केटको टपमा भन्दाखेरि।
कुन सेयर हो? संस्थापक हो कि कुन सेयर हो?
अब त्यो चाहिँ छैन, संस्थापक यहाँ केही लेखा छैन, 3 करोड 55 लाखको सेयर छ भनेर चाहिँ दिएर छ।
सबैभन्दा धेरै चाहिँ सेयर भएको मैले सुने अनुसार पोखराको मेयर।
पोखराको मेयरको भन्ने हो।
अस्ति नै आएको थियो कि
हो, करेक्ट
त्यो
10 करोड
करेक्ट करेक्ट।
त हाम्रो लक्स दाइले नै भन्थ्यो त, लक्स दाइ नै ट्रेड गरिदिन्छन् रे।
सबैभन्दा राम्रो त पोखराको मान्छे रहेछ यार, सेयरमा लगानी गर्छ।
अरे सर, अरे राम्रा सर, त्यो भने मात्र के प्रचण्डको नहोला, कसैको नामबाट दुई नम्बर यो देखाउने हो कि, यो देखाउने हो कि अर्काको नामबाट हुन्छ कि?
अनि प्रचण्डको छैन छैन छैन, मैले तपाईँ कहाँ हुन्छ, हुँदैन हुँदैन सर, हुँदैन। त्यो उहाँहरू सिद्धान्तमा हिँड्ने मान्छे हो यार। अलिकति
को हिँड्छ सिद्धान्तमा?
सर यस्तो नि, अब हाम्रो देश नीति नियमले कानुनले मान्ने देश हो, अब लोकतान्त्रिक देश हो, उसको नाममा नभएपछि के गर्ने त सर? छैन भनेरै मान्नु पर्यो नि। अब यहाँ खोज्दाखेरि नाममा भएको खोज्ने हो सर।
छैन छैन।
नारायण काजी
त्यो चाहिँ हो।
अब उसको
श्रेष्ठ, नारायण काजी श्रेष्ठ,
अरौटे भरौटेहरूसँग भए, उसको समर्थकहरूसँग भए त के गर्नु? मलाई त आफ्नो कार्यकर्ताले माया गरेर दान गरे भन्छन्, अब के गर्ने त?
अनि
त्यसमा पनि अर्थै छैन।
प्रचण्डले 5 करोड सुन सार्वजनिक गर्यो तर आफ्नो आइफोन किन गरेन?
नारायण काजी श्रेष्ठ र गिरिजेश मणि पोखरेल भनेको चाहिँ सिद्धान्तमा हिँड्ने मान्छे हो होइन, उहाँहरूसँग छैन। मैले चाहिँ माओवादीहरूको कोही कोहीसँग चाहिँ हुनु हुँदैन, प्रचण्डसँग हुनु हुँदैन भन्ने
तिम्रा बिहानदेखिका कुरा र अहिलेका कुरा सेम छन् भाइ, तिमी धेरै
होइन। हामी सेयर बजारमा त्यस्तो कुरा गर्नु मिल्दैन, तर तिनीहरूको सिद्धान्त त्यस्तो छ भनेर भन्नु त पाइन्छ नि।
यो भाइ जे कुरामा पनि जान्ने किन भयो? यो भाइ जे कुरामा पनि जान्ने,
नेपालको सबभन्दा गरिब गरिब प्रधानमन्त्री प्रचण्ड हो माने हामीले।
यो भाइ जे कुरामा पनि जान्ने किन भयो?
होइन, सेयर लगानी गर्दैन क्या तिनीहरूले, छोडिदिनु न। अब यो हामी चाहिँ सेयरमा चाहिँ हामी माया गर्नुपर्छ।
सिद्धान्तमा हिँड्छन् रे, सिद्धान्तमा हिँड्ने भए देश यस्तो बन्थ्यो।
नेपालमा मेम्बर सर, नेपालमा गर्दैनन् होला, युएसएतिर गरे हुन्छ नि।
सेयर भनेको अब यो सेकेन्डरी होइन क्या, अब कम्पनीहरूमा सेयरमा चाहिँ गऱ्यो होला नि कहाँ कहीँ, अब अरू अरू यो जग्गा सग्गाहरू के के।
पानीमा पादे जस्तो कुरा नगर साथी।
अब जोसँग 25 लाख छ उसले चुनावमा 50 करोड खर्च गर्छ र अब कहाँबाट ल्याउने रहेछ कि?
त्यो त हो सर।
तिम्रो सिद्धान्तमा हिँड्ने भए देश यस्तो हुन्थ्यो।
अब व्यवहारिक सर त्यो त त्यो खर्च त उसको समर्थकहरूले गरिदिन्छ नि सर। यिनीहरूले समर्थकहरूलाई आफ्नो समर्थक अथवा कार्यकर्तालाई सहयोग गरेर भने हुन्छ, उनीहरूले उतातिर घुमाउरो पाराले गर्छ क्या सर।
डडेलधुरामा
यिनीहरू अब चोर त हुने, यिनीहरू बुद्धि नीतिगत रूपमा मिलाउँछन् क्या यिनीहरूले।
डडेलधुरामा त्यसले एक एक भोटरलाई 10-10 हजार बनायो लास्ट टाइम शेरबहादुरले। उसँग 25 लाख सम्पत्ति छ भने चाहिँ कोही विश्वास गर्छ?
छोरोसँग रहेछ नि त अब
उसको बुढीसँग हो, उसँग त के सम्पत्ति छ र? उसको त के थियो र? केही पनि थिएन बिचरा।
उसको छैन नि अब बाउसँग छैन, छोरोसँग छैन त।
उसको बुढी हो।
हेर्नु न, अस्ति 4 अर्बको कति के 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 जग्गा सम्पत्ति जोड्यो भनेर, घर जग्गा किन्यो भनेर त आएको थियो त नि छोरोको।
सबभन्दा गरिब त नारायण काजी रहेछ कि बिचरा, 1 लाख रुपियाँ रहेछ, गाडी पनि प्रचण्ड दिया रहेछ, घर पनि रहेछ।
होइन होइन, शेर छ, शेर छ, शेर पनि छ नारायण काजीको है, हाइड्रोको शेर छ, शेर छ।
हो, तपाईँले के भन्नुभयो, नारायण काजी श्रेष्ठ गरिब अनि गरिब भनेको गिरिराज मणि पोखरेल हो। तिनीहरू एकदम उसमा हिँड्छ क्या, कम्युनिटीमा हिँड्छ क्या तिनीहरू। मैले अब कति भन्नु,
त्यो एकदम हिपोक्रेट हो क्या, त्यो पाखण्डी हो। आफ्नो नाममा नराखेर त्यो नारायण काजी भन्ने सबभन्दा काम नलाग्ने हो।
आज आर्जुले त्यो के अरे मनिष
अस्ति नै केस आएको थियो नि एउटा केटीको,
नारायण काजी र गिरिराज मणिलाई यार मेरो नजिकको मान्छेहरू यार।
पुरा तताइराखेको रहेछ त।
ल आइस तपाईँ भन्दैन दुईजनाको बारेमा यसो हल्का।
आर्जुले आज भाउजूले मनिषलाई पुरा गाली गरेर मेरो छोरा राजनीतिमै नलागेको छोरालाई किन हजुरले बिचमा ल्याएको भनेर गाली गरिरहेको थियो।
अब के गरोस् त, आफू पनि अब सबैको शाखा सन्तानको छानबिन गर्नु पर्यो भने पछाडि तात्तिनु परिगयो नि यति त।
गिरिराज मणि पोखरेलको कस्तो भन्दाखेरि उसको अङ्कलको के दाईको छोराहरू होइन डक्टर पढ्नु पनि सकेको छैनन् के होइन। डक्टर ऊ जब शिक्षा मन्त्री हो होइन, उसँग बोलेको छु, त्यो खालको सिद्धान्तमा छ क्या। त्यो एउटा स्कलरसिपमा नाम निकाल्छु टाइपको, निकालेको पनि छैन, पढ्नै पाएन। अब के गरेछ थाहा छैन मलाई।
सबभन्दा नभएको
त्यसरी हुन्छ क्या संसारमा।
त्यो त्यस्तो हेर्ने हो भने त हाम्रो त्यो
हामी
त्यो सिलु पोखरेल चाहिँ कसको
बाउलुङ्गे बाघ पनि हालत
पुँजीवादी भएर
छोरी अरे?
खराब छ है।
होइन, हामी पुँजीवादी भएर
बाउलुङ्गे बाघले भाडा तिर्न
सिलु पोखरेल कसको छोरी हो?
सक्दैनौँ कि,
नसकेर बिजोग छ नि।
ओ मन्त्री भाइ, सिलु पोखरेल कसको छोरी हो?
हाम्रो सोच बाहिर कुरा हो।
यसो हेर्दा त नेपालको सबै नेताको त अवस्था दयनीय देखियो त सर, के गर्ने, उद्धार गर्नु पर्यो।
अझ गरिब गरिब त उता तराईतिरका नेता लास्टै गरिब है फेरि।
तराईको धनी हुन्छ है त, तराईको धनी हुन्छ है, तराईको धनी हुन्छ।
हामीहरूले अलिअलि हेर्नु सरहरू, अलिअलि।
होइन होइन, पहाडको अझ हिमालको अझ धनी छ है, तराईको
सिलु पोखरेल चाहिँ कसको छोरी हो भने?
सर तपाईँहरूलाई
तराईको सबैभन्दा धनी हो, पहाडको गरिब हो।
पहाडको धनी छ शेरचनहरू।
यो I sir, तपाईँहरूलाई के लाग्छ थाहा छैन, मलाई चाहिँ के लाग्छ भने साँच्चीकै भन्ने हो भने यो नेताहरूले भन्दा पनि यो जिल्ला स्तरीय र क्षेत्रीय स्तरका कार्यकर्ताहरूले चाहिँ धेरै पैसा कमाएको छ क्या। यो साँच्चीकै ठुलो नेताहरूले भन्दा उनीहरूले चाहिँ त्यो चाहिँ एकदम रियालिटी हो क्या यो।
त्यो चाहिँ हो, किनभने यो रियालिटी हो। जस्तो तपाईँको यो के अरे बालुवा दोहनदेखि लिएर सबै कन्ट्र्याक्टदेखि लिएर सब लोकल लेभलहरू धनी छ, त्यो चाहिँ पक्का हो 100%।
अब जसले कार्यकर्ताहरूले जसले त्यसरी पैसा कमाउनु उनीहरूलाई सहयोग गरेको छ, नेताहरूलाई उनीहरूले एकदम निष्फिक्री रूपमा सहयोग गरेर पैसा खर्च गरिदिएको हुन्छ। त्यही भएर पैसा कमाउने भनेको यो बिचको क्लासको लेभलको नेताहरूले कमाइरहेको छ कि धेरै पैसा।
टाउकेहरू भन्दा चाहिँ हो, जस्तो ओलीहरूसँग भन्यो भने एउटा घर होला होइन, बारी होला पुरानो, अरू छैन कि। अब होला पछि सहयोग गर्छु भनेर गरे होला, तर तलको मान्छेसँग बढी पैसा छ।
हो, अनि त्यही भएर उनीहरूको अनि त्यही भएर यिनीहरूको एक
सरहरू कस्तो कुरा गर्नुहुन्छ यार, सरहरू कस्तो कुरा गर्नु? एउटा नेप्सेको अध्यक्षको अहिले 20 करोड रुपियाँ बार्गेनिङ हुन्छ कि तपाईँको छैन
सर यस्तो
भने त
भन्नुहुन्छ कि?
होइन होइन
तपाईँलाई हजुर तलको कार्यकर्तासँग बढी पैसा छ नेताको टाउके भन्दा भनिरहेको छ, त्यो बुझ्नु भएन।
अनि नि कार्य यो नेताहरूले सानसानो खाँदैन नि, गभर्नरको, तपाईँको सिइओको, यसरी अध्यक्षको यसको पैसा खाने हो कि यिनीहरूले ठुल्ठुलो तपाईँ।
हजुर उनीहरूले भन्छ क्या मेरो कार्यकर्तालाई देऊ, मेरो कार्यकर्तासँग कुरा गर भन्छ। हजुर उनीहरूले आफ्नो हातमा ल्यायो भने त डुबिहाल्छ नि टाउकेहरूले।
सर, हामीले भन्न खोजे यिनीहरूले घुसै खाँदैन, यिनीहरूले पैसै खाँदैन भन्न खोजे होइन क्या सर।
कस्तो कुरा गर्नु?
सिधै अहिले नमानौँ, अहिले धितोपत्र बोर्डको अध्यक्ष तिनजना, धितोपत्र बोर्डको अध्यक्ष तिनजना
तल्लोकोलाई म ठुलो मान्छे भएन।
सुन्नु न, चम्चाले खाए पनि, हातले खाए नि, काँटाले खाए नि, चपस्टिक खाए नि, खाए त मुखमै त जाने हो, जताको एउटै होइन कुरो।
छ यहाँ, सुन्नु न सर। सर अब कानुनी रूपमा त अब भोलि अदालतमा मुद्दा, भोलि कानुनी रूपमा अदालतमा मुद्दा पर्दाखेरि केही पर्दाखेरि त कानुनी रूपमा त उनीहरू फस्दैन नि सर।
मलाई थाहा नपर्यो र एउटा उदाहरण दिन्छु है, रविले बुझिन्छ क्या माथिको मान्छेले अरू मान्छेलाई पठाउँछन् कि लोन लिनलाई, मारिदिन्छन् कि म
अहिले रविले जसरी मैले लोन लिएको होइन, मैले लोन लिएको होइन भन्नुको कारण सबै यस्तै हो क्या। फस्ने त अरू हो नि त भन्नु खोजेको क्या सर। कानुनी रूपमा उनीहरू सबै माथि नै हुन्छन् भन्नु खोजेको क्या सर। भोलि सहयोग गर्ने एकदम डाई हार्ड फ्यान हुन्छ उनीहरूको, उनीहरूले नीतिगत रूपमा सजिलो बनाइदिन्छ, तर आफ्नै सम्पत्ति आफ्नो नाममा चाहिँ उनीहरूसँग हुँदैन।
आफ्नो नाममा राख्दैन कि कार्यकर्ता तलको मान्छेहरूकोलाई दिन्छ क्या।
कार्यकर्ताले उनीहरूलाई हो।
म तपाईँलाई मारेर पठाउँछु भने पनि म अर्को अर्को मान्छेलाई पठाउँछु कि मेरो काम गर्दै भनेर प्रेडिक्सन सरलाई पठाउँदा अर्को मान्छेले गर्छु, म
अनि धेरै त्यही भएर बिचको लेभलको कार्यकर्ता धेरै कमाउ कमाउ होइन अहिले।
अनि सर सुन्नुहोस् न, त्यो नेताले आफै आफै पैसा लिन जान्छ त, पैसा त थर्ड पार्टीमा थ्रु आउने हो, आफै को जान्छ त?
आफैले गएर मार्दिनँ कि। प्रचण्डले आफैले एकजना पनि मान्छे मारेन होला,
सकेसम्म त्यो पैसा नेपालमै लिँदैन उसले, बाहिर विदेशमा लिन्छ।
उसको नाममा राख्दैन क्या हजुर। जस्तो मैले तपाईँलाई मार्नु भने प्रचण्डले एकजना मान्छे मारे छैन, अब तपाईँलाई अचम्म लाग्ला, उसले एकजना आफ्नो हातबाट मान्छे मारे छैन, अब तपाईँलाई अचम्म लाग्ला होइन, तर उसले अर्को थ्रुबाट मार्न लाउने हो कि, बुझ्नु भएन?
के त नेपालमा त उसले लिँदै लिँदैन, बाहिरबाट लिन्छ उसले।
त्यस्तो हुन्छ।
जस्तै मैले कम्पनीमा 1 लाख लगाएँ भने त्यो 1 लाख 1 करोड भयो भने मैले सम्पत्ति देखाउँदाखेरि 1 लाख लगानी गरी देखाउने के देखाउने? अब मेरो भन्नु त यो आयुष सर।
के भन्नुभयो तपाईँले? 1 लाख कम्पनीमा लगानी गर्नुभयो भने 1 लाख इन्भेस्टमेन्ट देखाउनु, तपाईँको नाममा
मैले देखाउँदाखेरि के देखाउने? 1 करोड भएको देखाउने कि 1 लाख देखाउने?
तपाईँको सम्पत्ति 1 लाखै लगानी देखिन्छ, बाँकी प्रफिट हो, त्यसको ट्याक्स तिर्नु न।
1 लाख लगानी गरेको
तर त्यो कम्पनीको त त्यो के अरे सेयर कतिवटा छ, त्यो सेयरको अनि टक्क लगाएर कति भ्यालुएसन छ अहिले, त्यो हिसाबले निकाल्नु पर्ने हो नि खास गरी, होइन र आयुष सर?
हुँदैन। त्यसमा तिनवटा मेथड हुन्छ, लेभल 1, लेभल 2 र लेभल 3 हुन्छ। मार्केट टु मार्केट प्राइसमा पनि तिनवटा भेरिएसन हुन्छ। जस्तो जुन लिक्विड छ, ट्रेड भइरहेको छ भने ट्रेडेबल भ्यालुको तपाईँको वर्ष दिनको हिसाबमा राखेर प्रोजेक्सनमा हान्नुपर्छ। तिनवटा लेभलमा तपाईँले मार्केट टु मार्केट गरेर भ्यालुएसन गर्नुहोस्, किनकि दिनदिनै प्राइस त चेन्ज हुन्छ नि त। अनि कुनै चाहिँ फेरि फिक्स्ड प्राइस तपाईँलाई लिक्विडिटी छ, जस्तो एफडीको प्राइस रहेछ भने त तुरुन्त त्यही राख्नुपर्ने हुन्छ होइन, अहिलेको प्राइस कति छ भनेर ब्याजसहित राख्नुपर्ने हुन्छ। एसेट क्लासमा भर पर्छ कति कसरी राख्ने भन्ने कुरो। तिनवटा लेभलमा राख्न सकिन्छ, M to M, level 1, level 2, level 3 भन्ने हुन्छ। ब्यालेन्स सिटमा राख्दा पनि त्यसरी नै राख्ने हो।
त्यो फर्मल ठाउँमा युजहरू गर्नलाई चाहिँ हो। यो त सेल्फ डिक्लेरेसन मात्र गरेको, उनीहरूले स्वघोषणामा जे जे हाल्न मन लाग्यो त्यो त्यो मात्र गरेको छ कि अहिले।
एकचोटि भ्यालुएसन गरेको थिएँ क्या हामीले एउटा कुनै कम्पनीको भ्यालुएसन मैले गरेँ होइन। भ्यालुएसन गर्नु पर्दा सिएले चाहिँ त्यो कम्पनीको चाहिँ पुरै हिसाब गरेर, हिसाब के गर्नु, ब्यालेन्स सिट हेरेर चाहिँ अनि त्यसले निकालेको थियो क्या। उसको लागि चाहिँ त्यो के अरे त्यो बाहिर जानको लागि कति सम्पत्ति छ भनेर देखाउन लागि के, त्यो तरिकाले अनि देखाउँदाखेरि चाहिँ अब सेयर त 100 रुपियाँ हालेको, अब कति पैसा उठ्नु बाँकी छ सबै चिजहरू हिसाब गरेर चाहिँ अनि सेयरको भ्यालुएसन त्यसरी देखाएको थिएँ क्या। अनि त्यो देखाउँदाखेरि चाहिँ अनि अब 100 रुपियाँ हालेको मान्छेको 500 रुपियाँ सेयर भ्यालुएसन गरेर अनि बाहिर जानको लागि चाहिँ यो
होइन, 500 गर्छ। जस्तो तपाईँको लङ टर्मसम्म त्यही रेटमा छ भने, जस्तो तपाईँले नबिलकै सेयर होल्डिङ भनेर जानुहोस्, त्यहाँ उसले तिनवटा ग्रुपमा छुट्टा होला, लेभल 3, लेभल 2, लेभल 1 भनेर। अब प्रमोटर सेयरलाई पनि त अहिलेको मार्केट रेट त हाल्न भएन नि त होइन, 100मा किनेको छ भने त्यसलाई बिक्री हुने रेट त 120, 110, न्यूनतम मूल्य 100 भनेर राख्नै पऱ्यो नि, होइन र?
अनि सर सुन्नु हजुर सर, अहिले त्यसको भेल्यु 200 छ भने त्यसले 500 देखाउन पाउँछ र?
किनकि म्याक्सिमम त प्रमोटर पाउँदैन, कसरी पाउँछ?
त्यही त, त्यो पाउँदैन, त्यही त हो नि।
कुनै कुनै फेरि एसेट क्लास यस्तो हुन्छ कि जुन तपाईँले यदि रियलाइज गर्नुभयो भने त्यसको भाउ पनि चेन्ज भइदिन्छ कि 100 एउटा बेच्नु र 1 लाख बेच्नु भने होलसेल रेटमा जान्छ फेरि, त्यस्तो पनि हुन्छ चिजहरू। एउटा बल्बको 200 रुपियाँ होला भने 2000वटा बल्बको भने प्रत्येक गर्दाखेरि 150 रुपियाँ पर्न आउँछ क्या, होलसेल रेट पनि हुन्छ।
आयुष सरलाई चिन्ने भने क्लब हाउसमा 200 200 पोइन्ट हेर्नुपर्ने होइन आयुष सर, के हो?
हो, अनि 200 200 पोइन्ट हेर्ने हो मजाले। अब 2000 छोडिसकेपछि अब 200 पोइन्ट 2200 हेर्ने हो, बिचमा किन हेर्नु पर्यो, धेरै हेर्नु हुँदैन कि।
भनेपछि 1.5 वर्ष अगाडिको कुराले काम गरिरहेछ त्यसो भए।
गरिरहेछ, अब सधैँ आइरहेछ स्विङ बजेटमा, अब अहिले पनि बजेटकै पाला हो, बजेटै।
अनि यो पाला कति 17 अर्ब खर्बको हो र बजेट अनुमानित कति छ त्यो? 17 खर्ब, 18 खर्ब कति छ?
त्यो अलिक थाहा हुन्छ र।
त्यो अनुमानित अस्ति उसमा दिएन र त्यो नीतिमा अगाडि।
कहाँ मूल नीतिमा आउँछ त्यो?
होइन होइन, त्यो बजेटको लागि अस्ति उ गरेको थियो, राष्ट्रपतिले त्यो गरेको थियो, त्यसमा भन्या होला नि त।
तर त्यो उसमा चाहिँ हुनुपर्ने होइन, त्यो उसले चाहिँ आकलन गर्ने त्यो के अरे त्यो राष्ट्रिय योजनाले चाहिँ त्यसले चाहिँ निकाल्यो होला नि त त्यो डाटाहरू होला होला, ठिक हुनुपर्छ।
अस्ति राष्ट्रपतिले पेस गरेको थियो नि त।
राष्ट्रिय
सिलिङ चाहिँ हुने हो कि त्यो माथि कहाँसम्म बनाउने भनेर 18 खर्बको सिलिङ छ। अब एक्ज्याक्ट त थाहा हुन्न, त्यो जुन दिन भन्यो त्यो दिन मात्र अमाउन्ट थाहा हुने।
तर सर, जे भयो नि, जति भयो नि नेपालको त त्यो घाटा बजेट नै होला नि।
अहिले ल्याउने बेलामा त घाटा बजेट भनेर आउँदैन, आन्तरिक ऋण, बाह्य ऋण, अरू अरूबाट पनि सोर्सहरू पुर्याउँछौँ भन्छ, पछि हुने चाहिँ त्यही हो।
त्यो भए पनि तपाईँको घाटा बजेट हो। अनुमानित ट्याक्स यति उठ्ने, राजस्व यति, विदेशी सहयोग भन्छ, त्यो हुँदैन कि लास्टमा आएर त्यति पुग्दैन कि टार्गेट। अब त्यो घाटा बजेट हुन्छ लास्टमा।
सरहरू यो अब आज कैलाश सिरोहियालाई अदालतको आदेश अनुमति लिएर नै पक्राउ पर्ची जारी गर्यो होइन। यदि यो नागरिकता नक्कली भन्ने उसको दोहोरो नागरिकता भयो, दोहोरो भन्दा पनि दुई जन्ममिति फरक भयो के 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 भनेर जसरी अहिले समात्यो नि, यदि उस त्यहाँबाट सफाइ पायो भने को को सकिन्छ त?
के सकिन, कोही सकिँदैन, के हुन्छ र।
अब उसले त अहिले त यतिको उसलाई मन नपर्नेको जस्तै त्यति बेला यो हाम्रो चन्द्रगिरी हिल्सले त्यति बेला त्यो आइपिओ जारी गर्न खोज्दाखेरि वातावरणीय असर पर्ने यस्तो उस्तो भनेर जसरी नेगेटिभ न्युज लेख्यो नि, जब अनि त्यसको भोलिपल्ट गोल्डन सेयर लिन पाइसकेपछि छलफल सकिसके पछाडि र अब त्यो के पनि छैन, मूल्याङ्कन ठिक छ, वातावरण मूल्याङ्कन ठिक छ भन्ने जस्तो न्युज लेख्यो भन्ने पनि आइरहेको थियो त्यति बेला। त्यसरी नै उसलाई मन नपर्ने, उसलाई फाइदा नहुने ठाउँमा उसले त्यसरी न्युज लेख्छ भने अब भोलि अहिले जस्तै अब विभिन्न पार्टीका मान्छेहरूले अहिले पनि रिस साधेको देखिन्छ। अब त्यसरी नै उसले कसलाई कसलाई सकाउने त उसको नियतै देखिन्छ त प्रष्ट।
त्यो त भइ नै रहेछ त पहिलेदेखि नै।
अस्ति एउटा स्ट्रिङ अपरेसनको आएको थियो है, हेर्नुहोस् त लफडा। यो हामीले मिडिया, कानुन, अदालत, यो सरकार हामीले जस्तो यो सिद्धान्तमा जस्तो छ नि, प्र्याक्टिकलमा त्यस्तो केही रहन्छ कि?
अहिले सरकार तिनकै छ, उसले सिरियललाई फसाउँछ, फसाइहाल्छ नि अगर तिनीसँग डकुमेन्ट भयो भने।
अहिले गृहमन्त्रीले त्यो छोराको गाडी एक्सिडेन्टको केस खोल्थ्यो भने अहिले छोरालाई नि ल थुनिदिन्छ नि, थाहा हुन्छ त्यस।
त्यो त भने सरकार उनकै हातमा छ, सबै छ, सक्छ त।
त्यो हुने चान्स एकदम धेरै छ अब ब्याक टु ब्याक।
होइन, सरकारको हातमा त छ, तर गल्ती पनि गरेको हो कि भन्ने पनि देखिन्छ होला नि त। गल्ती गरेको पनि हुनसक्छ। अब सिरोहीलाई नै साँच्चीकै दुईटा नागरिकता जन्ममिति फरक गरेर दुईटा नागरिकता लिएको पनि हुनसक्छ।
होइन नि सर, त्यो त अब अदालतले छुट्याउने हो नि त, ऊ दोषी छ छैन भनेर। सरकारले त अब उसले त प्रमाण दिने मात्र हो। अदालतले उसलाई सफाइ दिए सफाइ हो, उसलाई दोषी ठहरे दोषी भयो हुन्छ त।
होइन, अदालत त अदालत हो सर। अदालत पनि अब कति केसमा अदालत पनि फैसला गर्ने न्यायाधीश पनि मान्छे नै हो। कहिलेकाहीँ त जस्तै अब पहिला एकचोटि सुनिन्छ नि त, अस्ति मात्र यो न्यायाधीश रिटायर भएर गएको के अरे, यो रिटायर भएर गएको, अस्ति मात्र रिटायर भएर गएको प्रधान न्यायाधीश यो चोलेन्द्र शमशेरको हेर्नुहोस् त, त्यो रञ्जन कोइरालालाई श्रीमतीले जिउँदै जलाएर त्यहाँ फाल्नेलाई के आधारमा त्यो ऊ भावनामा बगेर मैले निर्णय गरेँ अर्थात् फैसला सुनाएँ भन्ने टाइपको गरेर अनि मिडियाबाजी धेरै भइसके पछाडि
कैलाश सिरोहीको विरुद्धमा कसैले फैसला दियो भने त्यो न्यायाधीश
त्यो होइन, त्यो भावना
अनि पछि फेरि पक्राउ।
त्यो दुई पहिलेदेखि दोस्त हो नि त्यो जमानामा, त्यसको दोस्तीको नाता मात्र गरे हो, त्यो भावना सावना के होइन त्यो बेला।
होइन होइन, अब उसको दोस्तीको नाता त भयो नि सर, ऊ साथी भन्ने भयो नि त। त्यसरी पनि न्यायाधीश पनि अब कुनै अदालतले गरेको हरेक कुरा पनि फैसला पनि अब कति केसमा राम्रो पनि होला, कति केसमा त नराम्रो अर्थात् नियत बस गरेको, फसाउन गरेको, अर्कालाई डुबाउन गरेको टाइपको पनि त निर्णय हुन सक्छ भन्नु खोजेको क्या।
छ त्यो नेपालमा छ, नेपालमा छ।
अब भोलि अब भोलि अदालतले अब अदालतले भोलि अब उसको नागरिकता हो होइन, अब हामीलाई त अहिले थाहा छैन, अहिले त हामीलाई मिडियाबाजी जे भइरहेछ त्यही सुन्छौँ। अब भोलि फैसला गर्ने न्यायाधीश चाहिँ पैसामा बिकेर होइन भनिदियो भने के हुन्छ, अर्थात् नभए पनि हो भनिदियो भने के हुन्छ भन्ने पनि त हुन्छ नि।
के हुँदैन, अदालतले दियो त दियो, फेरि उसले सजाय भागीदार हुनु पर्यो, सर्वोच्चमा जानु पर्यो। अगर सर्वोच्चले दिइसकेपछि सकियो त कुरा, त्योभन्दा माथि के हुन्न।
हुँदैन कि सर? अनि त्यति बेला त अनि त्यो रञ्जन कोइरालालाई त कसरी समात्यो त फेरि दोहोऱ्याएर फैसला गरेर?
सर यस्तो यस्तो म भनिदिन्छु, रञ्जन कोइरालालाई ऊ सजाय दिएको हो होइन, ऊ एकदम ऊ गिल्टी भएको हो, तर पछि उसलाई माफी भनेको कोबाट चाहिँ के राष्ट्रपति कसले माफी गरिदियो कि के भएको हो जस्तो लाग्यो मलाई।
हो, रञ्जन कोइराला त सजाय दिया हो नि, तर हो त्यो अहिले माथितिर बाहिर भयो।
सजाय दिएको हो क्या उसलाई, माफी चाहिँ अलिकति सजाय कम भएको हो, राम्रो चालचलन यताउति भनेर त्यो क्या माफ गरिदिएको हो त्यसलाई, अरू होइन। त्यो उसलाई जस्तै हो के, त्यो एउटा कहाँ न नेपालगञ्जमा कुन चाहिँ होला एउटा त्यस्तै भएको थियो नि नेपालगञ्ज,
रिगल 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 रिगल
रिगल।
रिगल हो, त्यस्तै त्यस्तै केस हो, दुइटैलाई थुन्यो त अनि पछि होइन
होइन, गलत कुरा हो त्यो चाहिँ।
होइन।
रिगलको केस छुट्टी हो त्यो। उसको चाहिँ उसले सर्वोच्चमा फेरि रिएपिल गरेर त्यो के अरे चोलेन्द्र शमशेरले चाहिँ उसका छोराहरू सानै छन्, अब बाउ पनि जेल परेपछि छोराहरूको कसले रेखदेख गर्छ भनेर, अनि त्यो हिसाबमा चाहिँ उसको जेलको टाइम चाहिँ कति वर्ष कटाएको थियो, अब यति भयो हुन्छ भनेर निकालिदिया हो कि।
ए ए ए
अनि त्यसको विरुद्धमा जनताहरूले फेरि
20 वर्ष थियो, 8.5 वर्षमा घटाइदिएको हो। न्यायाधीशले चित्तमा लागेको भनेर त्यतिखेर फैसला गरेको थियो कि
अँ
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 यो अधिकार
अनि पछि के भयो सर?
छोराहरूको लालन पालन कसले गर्छ भनेर त्यस्तो त कहाँ हुन्छ त नि अब क्राइम गर्ने बेला।
अनि आफू त्यसपछि चाहिँ के भयो?
सजाय भयो फेरि, पछि सजाय भयो फेरि,
अहिले फेरि होइन?
थोरै बस्ने भयो फेरि।
ए त्यही त, ऊ त्यसको ससुरा र अनि ससुराहरू खुब आन्दोलन गरिरहेको थियो नि त त्यतिखेर है।
हो, त्यो लेडिजतिरको माइती पक्ष भनौँ न।
हो, लेडिजतिरको, माइती पक्षको, सही सही।
तर कान्तिपुर जस्तो फेरि यहाँ यस्तो के यस्तो पनि छ कि अब त्यो पत्रकार महासङ्घ त्यो के के भन्ने त्यो सब त्यो गिरोह भनौँ न, एउटा गिरोह नै हो कि त्यो भनेको खास भन्ने हो भने।
अनि यो कान्तिपुरको त्यो अर्को नागरिकता कहाँ इन्डियाको हो र?
अब उसको अब यो कुरामा मिडियाको होइन, मिडियाको पब्लिकेसनको खास केही पनि छैन नि कान्तिपुरको अथवा कुनै पनि प्रेससँग सम्बन्धित कुरा होइन, यो त उसको नितान्त व्यक्तिगत कुरा हो नि नागरिकता भन्ने
होइन, यो त्यही त
अनि त्यो
कुरा त होइन।
नागरिकता
काङ्ग्रेसहरू चाहिँ किन
अब यो कुरामा
कहाँ?
उफ्रियो क्या त्यो?
ल्याएर उनीहरूले मिडियालाई जोड्छन् कि अब स्वतन्त्र न्याय के अरे प्रेसमाथि हमला भयो, लोकतन्त्रमाथि हमला भयो भने सब एकजुट हुन्छन् कि पत्र
होइन होइन, त्यो काङ्ग्रेसहरू चाहिँ किन उफ्रियो क्या त्यो?
एलेक्स सर,
पत्रिकाको सब
तर
त्यो त
एकजुट हुन्छन्।
त्यो भन्न मिल्दैन, त्यो भन्न
अध्यक्ष
काङ्ग्रेसहरू चाहिँ किन उफ्रियो क्या
मिल्दैन।
कान्तिपुर पब्लिकेसनको अध्यक्ष भएर त्यसरी हुने होला।
काङ्ग्रेस?
भोलि अब उसलाई जोडेर देश विदेश यो भारतीय, यो चाइनिज, यो युरोपियन भनेर जोडेर आउँछन् मान्छेहरू।
होइन होइन, अरू मिडियाहरू उफ्रिनु ठिकै हो क्या, अरू मिडिया उफ्रिनु ठिकै, त्यो काङ्ग्रेस चाहिँ किन उफ्रियो क्या त्यो काङ्ग्रेस चाहिँ
हेर्नु न अब यो अब न्युज आउँछ अब।
अनि अर्को कुरा त्यो उसको विरुद्धमा यदि न्यायाधीशले कुनै फैसला दियो भने त्यो न्यायाधीशलाई मिडियामा यति फैलाउँछन् यति फैलाउँछन् कि अहिले जस्तो रवि लामिछानेको दुई महिना जस्तो एक डेढ महिना कति भयो होइन, यो देशमा रवि लामिछाने बाहेक अरू समस्या नै छैनन् कि भने जसरी कान्तिपुरमा आइरहेको छ नि होइन।
कान्तिपुर?
तर सर, तर त्यो प्रधान न्यायाधीशको विरुद्ध लेख्न पाउँदैन नि फेरि,
ए यार त्यो डाइरेक्ट नलेखे नि यो या त्यो रूपमा अन्य कुनै न कुनै बाना बनाएर त्यसलाई हालत खराब गर्छन् कि।
त्यो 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 गर्न पाउँदैन होइन फेरि सर्वोच्चको फेरि त्यो त अझ ठुलो क्राइम हुन्छ।
होइन, त्यही फैसलाको विरुद्धमा नलेख्ला, अब उसको अन्य कुरा, उसका व्यक्तिगत कुरा हुन्छन्, उसका व्यक्तिगत चरित्रका कुरा हुन्छन्, अब कहीँ न कहीँ भ्रष्टाचारका कुरा होलान्, त्यो खोजी गरेपछि त यार हजुरको विरुद्धमा म पुरै एउटा टिमै ल्याएर 100जना मान्छेलाई रात दिन ल हजुरको पछाडि लगाइदिएपछि हजुरको हर मान्छेका कहीँ न कहीँ गल्ती कमजोरी हुँदैनन्,
त्यो सुशीला भन्ने हुने बेलामा कम त भनेको थियो त्यतिखेर पनि।
उसको प्रोफेसनमा नहोला हो, अब उसको व्यक्तिगत उसको प्रोफेसनल लाइफमा नहोला, उसको फैसलामा फैसला कानुन अनुसार दफा उपदफामा टेकेर गरे होला, तर उसको फ्यामिलीमा प्रब्लम होला, उसको अब फ्यामिली अब श्रीमती छोराछोरी त्यस्तो कहीँ न कहीँ जोडेर त्यसलाई नङ्ग्याउने काम गर्छन् कि। त्यही भएर मान्छेले मिडियाको विरुद्धमा जान त्यति आँट गर्दैनन् नर्मली।
त्यो त अब सरकार कति स्ट्रङ छ भन्ने कुरा हो।
सरकार त देखिहाल्नु भयो नि यार।
सरकार त पुरै स्ट्रङ छ सर, किनकि हिजो मात्र विश्वासको मत बहुमत लिइसकेको छ सर, स्ट्रङ छ सरकार, देखिएको छ अङ्कगणितमा।
अनि गरिहाल्छ, अनि गरिहाल्छ नि, के तनाव।
त्यही त, अङ्कगणितमा त स्ट्रङ, एकदम स्ट्रङ छ सर।
सरकार बुलिस।
अनि त्यो संसदमा त्यो
भर्खर डेढ वर्ष भर्खर डेढ
अनि
काङ्ग्रेसहरू।
वर्ष भएको सरकारले चार चार पटक समर्थन पाइसकेको छ सर।
आजको यो सुन्नु, त्यही त आजको मार्केटको उत्साह हिजोकै बहुमतले हो र।
सर त्यो त नजोडौँ अब, त्यो त अब हिजो अस्ति यहाँ अघि नै साथीहरू पनि कुरा गर्दै थिए, इरानको राष्ट्रपति त्यहाँ हेलिकप्टर क्र्यासमा मर्यो रे भने पछाडि अर्को हप्ता तेलको भाउ बढ्छ, यहाँ स्टक मार्केट खस्छ भन्न लाग्थे साथीहरू। अब यस्ता यस्ता कुराहरू छन्। फेरि यो गरिब देशमा बस्नेहरूलाई संसारको जुन कुनामा जे घटना भयो नि यहीँ असर पर्दछ, ठ्याक्क आएर हाम्रो स्टक एक्सचेन्जमा फेरि।
अनि रविले नै समात्न लाग्यो भन्ने कुरा लेख्न थाले साथीहरूले, के हो कुरो फेसबुकतिर त?
अब गृहमन्त्री ऊ नै छ त, भनिहाल्छ नि।
पक्राउ पुर्जी नै उसले काटेको भन्ने कुरा आयो, के हो यस्तो?
अब त्यो गृहमन्त्रीको माथि नै जाने हो कि ऊ त।
यो हो नि त होला, त्यो त हुन पनि अब
गृहमन्त्री गृह मन्त्रालय भनेको छुट्टै कुरा, त्यो अदालतबाट पक्राउ पुर्जी आएको, अदालत भनेको कानुन मन्त्रालय अन्तर्गत आउने हो।
अहिले त अदालतबाट हो, यो चाहिँ अदालतबाट है, रविको नाम फेरि मुछ्या होला।
हो, अदालतबाट
होइन, त्यो
त्यही होला साथीहरूले
आएको
अदालतबाट आउने हो, तर माग्ने त
त्यस्तो लेख्न थालेछन् हेर्नुहोस् होइन।
अदालतबाट आयो, अब समाउने चाहिँ पुलिसले हो, त्यो चाहिँ गृह मन्त्रालय
सरकारले नै हो नि, पुलिसले नै हो। त्यो
तर त्यो चाहिँ अब
अन्तर्गत आउँछ।
यदि त्यस्तो हो भने चाहिँ रमाइलो हुनेवाला छ है।
प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ रोक्न मिल्दैन सर।
होइन, यो कैलाश सिरोहीको नागरिकता केस त यो रवि राजनीतिमा नआउनुभन्दा अगाडिदेखि दुईटा नागरिकता छ भन्ने त उहिलेदेखि आएको होइन र भने, उहिलेदेखि आएको हो त यो। रवि राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै आएको जस्तो लाग्छ यो हामीले न्युज पेपर पढ्दाखेरि।
एउटा कुरा त स्पष्ट के भयो भने कैलाश सिरोहीको दाजुभाइको वंशजको आधारमा नागरिकता रहेछ, उसको बाउको चाहिँ वंशजको आधारमा रहन्छ कि।
त्यो हाम्रो सुरज सरलाई सबै कुरा थाहा छ, बोल्नु पर्यो सुरज सर तपाईँ। अब अरुण सर।
ए अङ्गीकृत रहेछ।
अनि
बाउ चाहिँ अङ्गीकृत भनेर स्पष्ट राजस्थानबाट आएको भनेर त्यहाँ त्यो ढड्डामा लेखेकै अस्ति देखाइरहेको थियो कता होइन। अनि छोराहरू चाहिँ सब फेरि वंशजको आधारमा भन्ने रहेछ। खै के के हो अब डिटेल चाहिँ अब आउला होइन, थाहा होला जनताहरूलाई। तर
त्यसो भए कृतिमा नै देखियो होइन।
पहिला यस्तो रहेछ कि त्यति बेलाको सिडिओ हो कि के चाहिँ पछाडि कान्तिपुरको फाउन्डर मध्येको एकजना रहेछ होइन, त्यसले नागरिकता दिएको रहेछ। त्यो गृह मन्त्रालयमा हो कि सिडिओ त्यो मान्छे रहेछ होइन, पछाडि त्यो मान्छे कान्तिपुरको फाउन्डर मध्येको एकजना रहेछ।
तर यो पछिल्लो एक वर्षमा ट्याक्कै होइन, एक वर्ष जति हुन लाग्यो, प्रत्येक हप्ता केही न केही काण्ड आएको आइछन् है।
पछि एनआरएम बन्यो त हो नि, एनआरएम त्यसले पछि।
हो हो, सही सही।
काण्ड
राज गेवाली हो
काण्ड
काण्ड चाहिँ प्रत्येक हप्ता अर्को हप्ता के आउँछ भन्ने
कि अहिलेको यो एनआरएनको
तर
खुल्दुली हुन थालिसक्यो अब अहिले।
अगुवा हो।
मिडियाको माफियाहरू भनौँ न, एउटा हाम्रो के अरे यो जग्गाको माफिया भन्छ नि, त्यस्तै मिडिया माफियाहरूले चाहिँ त्यो गोल्डन सेयरहरू लिनको लागि अब हामीले त एउटा चन्द्रगिरीको त अब बाहिर आयो होइन, त्यस्तो बाहिर नआएका चाहिँ त्यस्ता कति छन् कति छन् कि ल धम्काउने होइन, यस्तो
हो। हामी
एलेक्स सर यस्तो जस्तो लाग्छ, यो जग्गा जग्गा माफियाले जसले जसले किन्यो कारोबारमा संलग्न व्यक्तिहरू मात्र फस्छ, पाँच सातजना कतिजनाको हातमा गएको छ तिनीहरू मात्र फस्छ।
दिने सेयर देऊ नत्र भने तिमीलाई मिडियामा पुरा।
मिडिया माफियाले त संसार अर्थात् हाम्रो देशभरिका 3 करोड मान्छेले फसाउँछ यसले, सकारात्मक होस् या नकारात्मक, त्यो त्यसरी फसाउन सक्छ यो मिडिया माफिया त।
त्यही त। अनि कान्तिपुरको फ्रन्ट पेजमा आएपछि अब अहिले सोसियल मिडिया युज गर्ने, क्लब हाउस सुन्ने, फेसबुकहरू एउटा स्वतन्त्र भएर सोच्ने मान्छेलाई चाहिँ विवेक आफ्नो प्रयोग गर्न सक्ने भयो।
यो बहुत है, सही हो।
नर्मली पत्रिकाकै हेडलाइन अनुसार बुझ्ने मान्छेलाई त त्यो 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 अनुसार डिसिजन लिने मान्छेको लागि त त्यो त एकदमै घातै
मिडियाले सकारात्मक होस् या नकारात्मक कति चाँडै भ्रम फैलाउन सक्छ भनेदेखि हिजो अस्ति हिजोकै न्युज एउटा हेर्नु न, अर्थमन्त्रीले अब यो 7.5% क्यापिटल गेन ट्याक्सलाई 5% र 5लाई 3 ल्याउने भन्ने सल्लाह भएको छ भन्ने छ, जबकि त्यो अर्थमन्त्रीले भनेको पनि छैन होला, सल्लाह नै काहीँ केही भएको छैन होला सायद होइन।
हो।
अब मिडियामा आइसक्यो, हामी त अब हो भन्ठानेर यहाँ छलफल पनि हिजो व्यापक चल्यो। मिडिया म्यानिपुलेसन अर्थात् मिडियाले कति चाँडो मान्छेलाई भ्रम सकारात्मक होस् नकारात्मक यसरी फैलाउन सक्छ क्या, अति नै अति नै मान्छे बिगार्ने काम यो 100 पटक भनेपछि त होइन भन्ने मान्छे पनि हो हो भन्नेतिर लागिसक्छ।
4-12 कतिचोटि हटाइसक्यो, 4-12 हेर्नु न।
हो, मिडियाले 4-12 पनि ओहो हरेक पटकको समीक्षा 3 महिनाको 3-3 महिनाको हरेक समीक्षामा 4-12 हट्छ, अनि हरेक पल्ट अनि क्याप हट्छ, त्यो पछाडि रिस्क वेटेज घट्छ भनेर हरेक पल्ट भनिरहेको हुन्छ। अनि हाम्रो लोकेन्द्र सरले पनि अझ यहाँ आउनुहुन्छ नि बेला बेला बोल्नु पनि हुन्छ फेरि।
स्रोतले बताए भनेर लेख्छ कि कसैलाई रेफर नगरिकन को हो स्रोत के हो केही थाहा हुन्न, खालि स्रोतले बताए भनेर लेख्यो।
होइन कि त्यो मिडियामा दिने स्रोत पनि त होला सर। मिडियामा त्यो समाचार फैलाउने स्रोत पनि त होला।
त्यस्तो केही हुँदैन सरहरू, यो कपी पेस्ट हो, कपी पेस्ट हुने हो सरहरू। हेर्नुहोस् चाहिँ नि त्यो एडिटिङ डेस्कमा बसेर चाहिँ नि लेख्ने हो न्युजहरू। तपाईँहरू त्यो स्रोततिर नलाग्नुहोस्। हेर्नुहोस् सरहरू, कुरो त्यो हो, अन्दाजमा लेख्ने हो सरहरू, कुरो बुझ्नुहोस्।
कपी पेस्ट भन्दा पनि कसैको फाइदाको लागि पनि लेख्या हुन सक्छ क्या त्यो।
अनि त्यो त त्यही हो नि, फाइदा र बेफाइदा त भइहाल्छ नि, फाइदा र बेफाइदा त भइहाल्छ नि, त्यही फाइदा
फाइदाको लागि, टिआरपीको लागि सबै त्यही त हो सर।
एउटा कमेन्ट आएछ यहाँ, श्रृङ्खला नानीले अब ससुरा बालाई जेलमा भेट्न जाँदा के पकाएर लिएर जाने हो भनेर।
बेफाइदा हुने नै हो नि सरहरू। कुरो त्यो हो हेर्नुहोस् सरहरू। यो चाहिँ नि यो टाइटल अनुसार चाहिँ नि हाम्रो जुन विषयवस्तु कन्टेन्ट छ यो चाहिँ सिङ्क भएको छैन सरहरू। यसलाई चाहिँ नि अब सिङ्क गराउनु चाहिँ नि अब हामीले केही गर्नु पर्यो हेर्नुहोस्, पहल कदमी ल्याउनु पर्यो, त्यतातिर जानु पर्यो हेर्नुहोस् सरहरू।
यो एउटा पत्रिका रहेछ उकेरा भन्ने, यो उकेरा भन्ने मैले अहिले हालसालै मात्रै एक दुई दिन भयो देखेको। यो यसमा चाहिँ अलि त्यस्तो बायोस भएर नलेख्ला, नलेख्ने जस्तो लाग्यो मलाई चाहिँ। उकेरा अनि यो रातो बाती सेतो पार्टी भन्ने रहेछन् होइन। खालि पत्रिका भनेकै कान्तिपुर, नागरिक अनि त्यो अनलाइन खबर मात्रै हेर्थेँ मैले त। यिनीहरूको अलिकति उकेरा भन्नेको ठिकै ठिकै जस्तो लाग्यो।
होइन, त्यो काङ्ग्रेसीहरू बुरुक बुरुक किन उफ्रिया है त्यो संसदमा कान्तिपुरलाई समात्दाखेरि?
त्यही त यार, काङ्ग्रेसको पार्टीको पैसै लगानी गरेर कान्तिपुरको विरुद्धमा सरकारले केही के अब नाजायज कदम लिए जस्तो गरेर इस्यु के हो भने के यार?
इस्यु केही पनि होइन सरहरू। अब चाहिँ नि सबै पावर चाहिँ नि
होइन ल, सहकारीमा रकम डुब्यो होइन। अब यसमा भन्दाखेरि अब त्यो रवि लामिछानेलाई सपोर्ट गरे जस्तो देखिएला होइन।
यस्तो छ सर,
होइन, सहकारीको समस्या भनेको त ठुलो समस्या हो नि, त्यसको लागि त ओभरअल सहकारीको समस्या समाधान गर्नेतिर जाने हो कि एउटा मान्छेको विरुद्ध।
यस्तो छ सरहरू। कुरो चाहिँ नि के छ भन्नुहुन्छ भने यो चाहिँ केही होइन, बाले चाहिँ नि एउटै लट्ठीले चाहिँ नि तिनतिर घुमाई घुमाई हानिरहेका छन् सरहरू। केपी बाले, हामी त्यति बुझ्नुपर्छ हेर्नुहोस् सरहरू, कुरो त्यति हो हेर्नुहोस्, दायाँ बायाँ सोच्नु पर्दैन हेर्नुहोस्। बाले चाहिँ नि उठ्नै नमिल्ने गरी चाहिँ नि तिनतिर हानिरहेका छन् हेर्नुहोस्।
त्यही त यार, यत्रो चुनाव गरेर विदेशबाट ऋण लिएर होइन, इभन चुनाव गर्ने पैसा पनि छैन त चुनाव गर्नको लागि विदेशबाट ऋण लिनुपर्छ होइन। त्यस्तो गरेर चुनाव जितेर के त्यो संसदमा गएर मलाई हल्ला गर्न र त्यो नाराबाजी गर्न, काम गर न यार, गरेर गयो केही मिलेर काम गर, राम्रा गर नराम्रा गर, मलाई केही न केही त गर यार। खालि आन्दोलन मात्रै भनेको छन्, मलाई त्यो इरिटेट लाउने के देख्दाखेरि नि यार।
तर मलाई चाहिँ नि मजा लाग्छ सरहरू, त्यो हेर्दाखेरि चाहिँ नि है आनन्द लाग्छ हेर्नुहोस् सरहरू।
अनि अनि सरहरू पर्सि यो काङ्ग्रेसले बजेट भाषण गर्न दिन्छ त?
किन होला सर?
दिँदैन, ए दिने चान्सै छैन नि, ऊबाट ल्याउँछ कि के अर्को के भन्छ अध्यादेशबाट ल्याउँछ
अध्यादेश।
अध्यादेशबाट ल्याउँछ र त्यो अध्यादेशबाट त पूर्ण बजेट आउँदैन नि त फेरि।
कसलाई दिएको छैन।
हो र? खोइ
आउँदैन आउँदैन, पूर्ण बजेट आउँदैन के अरे, त्यसरी काम चलाउ बजेट मात्र आउँछ।
अध्यादेशबाट त काम चलाउ बजेट आउने हो, पूर्ण आउँदैन, काम चलाउ बजेट आउने अध्यादेशबाट।
ए त्यो चाहिँ मलाई थाहा थिएन। तर यो काङ्ग्रेसको छाँटकाँट देख्दाखेरि यिनीहरूले देलान् जस्तो लागेन।
होइन, यस्तो हुन्छ।
नत्र भने आजकै पारा होला नि त, पुरै मार्शल लाएर पुरा उनीहरूले के मर्यादा पालक भन्दै हुँदो रहेछ नि त, तिनीहरू लाएर एक दुईजनालाई सपोर्ट
यस्तो होइन, काङ्ग्रेस
त्यस्तो हुँदैन नि त
गरेर
2014 देखि नै यस्तो हो क्या।
सर। बजेट अगर बजेट घोषणापछि त्यसलाई पारित पनि त गर्नुपर्छ
यस्तो भएन, अध्यादेशबाटै ल्याउनु खोजेको एकै चाहिँ केपी ओलीले हो होइन, ल्याएको पनि हो होइन, त्यो सर्ट टर्मको लागि चाहिँ
बहुमतले।
ब्रिकेसै फालाफाल भएको नि सुरेन्द्र पाण्डे भएको जस्तो लाग्यो।
त्यो त अध्यादेशबाट त सर्ट टर्म आउने हो, फुल टर्मको लागि त त्यो संसदमा पारितै गरेर ल्याउनु पर्यो त।
होइन, यो कुरा कङ्ग्रेसले बुझ्नु पर्यो कि यार, रवि लामिछानेको प्रब्लम छुट्टै कुरा, बजेट भनेको त यार, बजेट भनेको गाउँको एउटा टिचरले तलब खानेदेखि लिएर आर्मी पुलिसले तलब खानेदेखि लिएर विकासका निर्माणका कामदेखि यो त धेरै मान्छे, यो त यो देशको एकदम उसँग जोडिया छ नि यार।
लाइक सर तलब त्यो तलब खुवाउनलाई त अध्यादेश ल्याउने हो।
त्यही सट डाउन, त्यही त तलब खुवाउने हो।
ल सरहरू चाहिँ नि यो बजेट चाहिँ नि यतातिर छोडौँ।
होइन, मैले भन्नु खोजेको बजेट भनेको चाहिँ एउटा बृहत कुरा भयो होइन। बरु तिमी मलाई माइती घरमा गएर आन्दोलन गर, माइती घर मण्डलामा गएर रवि लामिछानेको विरुद्धमा काङ्ग्रेसले देशभरि जुलुस गरेर त्यो छुट्टै कुरा होला होइन। तर बजेटै ल्याउन नदिने भन्ने कुरा त अलि कता कता नमिलेको जस्तो देखिने के।
सरहरू चाहिँ नि यो लिङ्कमा हाम्रो रियान्सजीले चाहिँ नि एउटा लिङ्क चाहिँ राख्नुभयो सरहरू चाहिँ नि। अब चाहिँ नि थापाथलीमा चाहिँ नि सब केटाहरू पुगेरे सादा पोसाकमा भन्ने कुराहरू आइसकेको छ। हेर्नुहोस् सरहरू, कुरो के हो, तपाईँहरू लाइभ हेर्नुहोस्, हेर्नुहोस् यता नहकानिनुहोस्, तपाईँ ठोकाठोक गर्नु भएन। हेर्नुहोस् यो ठोकाठोक भएन भने चाहिँ नि उतापट्टि चाहिँ नि हेर्दाखेरि अलिकति रमाइलो होला। हेर्नुहोस् सरहरू, कान्तिपुरमा जानुहोस् एकचोटि सर र कान्तिपुर हेर्नुहोस् सर, त्यो हो। तर देशको बारेमा चिन्ता चाहिँ नगरौँ है सरहरू, तपाईँ हामी देशको बारेमा चाहिँ नि चिन्ता नगरौँ।
अनि सर देशको बारेमा हामीहरूले चिन्ता नगरे कसले गरिदिने सर?
यस्तो छ सरहरू, देशको बारेमा चिन्ता गरेर चाहिँ नि यो टाउको चाहिँ नदुखाउँ सरहरू है। त्यो तपाईँ चिन्ता गर्ने होइन, चिन्ता गर्ने होइन, चिन्तन गर्ने हो। हाम्रो प्रकाश दाइले भन्नुहुन्छ कन्टेम्प्लेसन भनेर, त्यो इङ्ग्लिसमा एउटा शब्द चाहिँ युज गर्नुहुन्छ, त्यो हेर्नुहोस् सरहरू, चिन्ता गरेर चाहिँ हुँदैन। हेर्नुहोस्
काङ्ग्रेसले अब रवि गएदेखि देखिसकेको छैन।
फ्रस्ट्रेसन चाहिँ नि हुन्छ युवाहरूमा, तर त्यतातिर लाग्ने होइन सरहरू। त्यस्तो लाग्छ भने आफै चाहिँ नि त्यो ठाउँमा कसरी पुग्ने भनेर चाहिँ नि आजैको मितिदेखि अहिलेदेखि चाहिँ लाग्नु पर्यो सरहरू, कुरो त्यो हो।
काङ्ग्रेस सरकारमा भएको बेलामा ठुल्ठुलो भ्रष्टाचारहरू भएको थियो कि उसले अब त्यो फाइल खोलिदिन्छ भनेर उसले त्यहाँबाट हटाउन खोजिरहेको छ काङ्ग्रेसले गृहमन्त्रीबाट, अरू केही पनि भएको होइन।
अनि सर त्यो बाइचान्स त्यो बजेट भएन, त्यसले गर्न पाएन, त्यसको फेरि नीतिहरू के हुन्छ त? त्यो पूर्ण पाठ गर्न पाएन भने नीतिहरू त्यो फ्लेस गर्छ कि गर्दैन?
बजेट त जसरी नै आउँछ, 6 महिनाभित्र पारित गर्नुपर्छ। त्यो त अध्यादेशबाट ल्याएर 6 महिनालाई चाहिँ त्यो हुन्छ कि।
अँ, त्यो त पारित गर्नु पर्यो।
त्यो पारित पनि बहुमतले पारित हुने होइन र?
अँ, बहुमूल्य हो, बहुमूल्य।
हो, अध्यादेश ल्याउन त अब हाउसै चलेन भने के बहुमत चाहियो र?
बहुमत त पुगिसकेको छ त, पारित भइहाल्छ नि।
तर त्यो जारी भएदेखि 6 महिनाभित्रमा चाहिँ पारित गर्नु पर्यो।
तर त्यो त एक एक बुँदा वाइज पारित गर्नु पर्ला नि सर, एकमुष्ट गर्न पाउँछ र?
छलफल हुन्छ त्यो। अब यस्तै 6 महिनासम्मै गरिराख्यो भने त अब के गर्ने?
छलफल त्यही त,
फेरि अर्को पूरक बजेट भन्ने हुन्छ कि।
सेक्टर वाइज छलफल हुन्छ अनि पारित हुन्छ कि त्यो भने एकैचोटि पुरै पारित।
अनि त्यो पारित गर्ने चाहिँ 6 महिनासम्म छलफलै गरेर 6 महिनामा पारित गरेर 6 महिना त्यो बजेटले 6 महिना काम गर्ने,
देश विकासको देशलाई डुबाउने।
होइन, यस्तो हो, 6 महिनाभित्र पनि पारित भएन भने त्यो नल एन्ड भोइड हुन्छ के।
6 महिना पारित गर्ने अनि
कुनै पनि कानुन, त्यो कानुन हो नि, बजेट भनेको त कानुन हो नि त।
होइन, 6 महिना हो कि 60 दिन हो, 6 महिना हो कि 60 दिन हो सरहरू, हेर्नुहोस् 6 महिना हो कि 60 दिन हो तपाईँ भन्नुहोस्।
त्यहाँपछि फेरि पूरक पूरक बजेट अर्को ल्याउनु पर्यो कि। 6 महिना हो यो, अगाडिको पनि अस्ति 6 महिना भएर निष्क्रिय भएको हो कि ऐन एउटा।
के हुन्छ अरे सर त्यसपछि? 6 महिनामा भएन भने चाहिँ के हुन्छ तपाईँले अघि भने जस्तो?
छ महिना त होइन होला, 6 महिना
पूरक बजेट भन्ने आउँछ कि अर्को Complementary budget.
बनाएको छ। तर यो 6 महिना चाहिँ अलिक धेरै नै भयो जस्तो लाग्यो मलाई पनि, कतै कतै खै त्यस्तो त लागेन मलाई पनि, 6 महिनै भन्नु त।
अनि सर 6 महिनासम्म बजेटै पारित नभयो भने
होइन, 6 महिना हुनसक्छ हाम्रो देशमा, 6 महिना हुनसक्छ, तर 6 महिना हुनु भनेको चाहिँ अब 6 महिना चाहिँ न कहिले बर्बाद छ
अनि सर
होइन,
सोच्दा नि।
विकासको कार्यक्रम चाहिँ कसरी हुन्छ त सर?
अहिले पनि भएको हो नि तपाईँको यो पार्टी फुटाउने, यो माकुनेले पार्टी फुटाएको थियो, उनीहरूले 40% नपुर्याइकन फुटाएको त्यो। सरकारले नै 20% भए पनि फुटाउन पाउने भनेर अध्यादेश ल्याएको थियो। त्यो 6 महिना भयो तर हाउसबाट पास हुन सकेन, त्यही भएर त्यो नल एन्ड भोइड भयो क्या। अहिले आज भर्खर त्यो उसले रविले गएर फिर्ता ल्याएको हो क्या।
ए।
बजेट भनेको त एउटा घरमा परिवारका सदस्यहरू छन्, त्यहाँभित्र यति यति विकास गर्नुपर्छ, हामीले यो लगानी गर्नुपर्छ भन्ने पैसा हो। अब देशमा लगानी गर्नलाई कुनै बजेटै बनाउन दिँदैनन् भने त्यो कसरी देश विकास उँभो लाग्ला के? कस्ता छन् नेताहरू?
मुखमै हानौँ हानौँ जस्तो हुन्छ है। इन्भेस्टरजी के छ, के लाग्छ तपाईँ पनि फ्रस्ट्रेट भइसक्नु भएको जिन्दगीदेखि भन्नुहोस् इन्भेस्टर।
जिन्दगीदेखि होइन, देशको अवस्था देखेर चाहिँ फ्रस्ट्रेसै भयो।
सरहरू, यहाँ जति बोले पनि आँखा चाहिँ यहाँ माथिको भिडियोमा लाउनु होला सरहरू।
ल साथीहरू, फ्लेस न्युजमा चाहिँ ल हेर्नु।
हो, कुरो चाहिँ नि यो हो।
लाइभ रहेछ त, ओहो।
लाइभ छ।
लाइभ हेर्नुहोस् सरहरू, एकछिन लाइभ चाहिँ हेर्नुहोस् सरहरू।
यो तलब नपाएको कान्तिपुरको पत्रकारहरू चाहिँ खुसी भयो होला है आज।
तर यो चाहिँ त्यही त कसुरवार भए त्यसलाई पनि कानुनको दायरामा ल्याउनु पर्छ कि पत्रकार भन्दैमा छोड्नु पनि हुन्न।
सरहरू फोर्थ पिल्लर हो है, फोर्थ पिल्लर हो चाहिँ नि, त्यसरी चाहिँ नि
अरे सर, फोर पिल्लर हो, फाइभ पिल्लर हो, अनि उसले क्राइम गरेको छ भनेपछि त ल्याउनु पर्यो कि।
फोर्थ पिल्लर हो चाहिँ त्यसलाई चाहिँ चलाउने त्यस्ता।
त्यो राष्ट्रपति नै किन होस्, प्रधानमन्त्री नै किन होस् कि।